कुन कुन जग्गा?
हाम्रो होइन, यो पनि हो, यस्तै बस्छ यो बाटो।
खोला यो बाटो हो, हो यो बाटो कहाँ राख्ने त?
यो वालभित्र बाटो बस्छ नि त यहाँ,
यो वाल भित्र बाटो।
कहाँ वा?
यो
अनि यो अनि
वाल किन लगाएको भने कि वाल किन लगाएको भने उहाँबाट लाने कसरी उक्लिने?
वालभित्र बाटो बस्छ नि त। हजुर, बाटोले सेभ गरेर यहाँ। हजुर,
त्यो उक्लिने कसरी?
माथिबाट उक्लिनु।
त्यो बाटो कहाँबाट आएको भन्नु त?
त्यो तपाईँको
यो बाटो कहाँबाट आइरहेको छ?
खोलामा पऱ्यो कि तपाईँ भर्याङ
यो बाटो यहाँ यो जग्गामा चल्छ नि,
त्यो बाटो कहाँबाट आइरहेको छ?
नै खोलामा पर्ने भयो तपाईँको हिसाबले?
यो बाटो कहाँबाट आइरहेको छ भन्नुहोस् त मलाई।
त्यो बाटो यताबाट आएको हो,
यताबाट कि त्योबाट? यो होला है।
यताबाट आएको, यताबाट हेर्ने, यताबाट झरेको।
यो त होइन, यहाँबाट
त्यही त, यो र त्यही हो, त्यही हो, त्यहीबाट तल न यो भन्नु उयो हो ल।
यो चाहिँ माथिबाट झरेको बाटो हो कि यो होइन, यहाँबाट झरेको बाटो होइन,
यसरी
अनि
यसरी झऱ्यो होइन, यसरी आयो यहाँ, यो जग्गा बाहिर बाटो छ होइन,
यहाँ सुन्नु न, तपाईँ अब बाटो नभए तपाईँको जग्गा यो हो,
यो हो। यो
यो त्यसपछि यो बाटो त छोड्नु पर्ला नि, वाल तपाईँको बाटो यहाँ बाटो छोड्यो त, छोड्यो त।
बाटो छोड्ने हो, बाटोको भाग छोड्ने नै हो।
हेलो,
अब यो वाल
यहाँ सुन्नु न, अब प्रश्न प्रश्नै हो।
मैले बुझेँ, वाल हो
तपाईँको जग्गा यहाँसम्म हो? यहाँ मेरो कुरा सुन्नुहोस्, तपाईँको जग्गा यहाँसम्म हो? तपाईँको जग्गा बचाउन तपाईँको जग्गामा वाल लाउने कि अर्काको सार्वजनिक जग्गामा तपाईँ वाल लाउने? त्यो वाल लाउन स्वीकृति कहाँबाट लिएको भनेर के?
यो तपाईँको यो बाटोको भाग जति छ त्यति छोडेर नै फेरि यता वाल लाउने हामी,
सार्वजनिक जग्गामा त वालै लगाएको छैन नि त है।
यो तपाईँकै जग्गा हो त्यो वाल लाएको?
फेरि यता वाल लाउने होइन।
त्यही त, त्यो लाएको जग्गा कसको हो भने नि?
ए तपाईँलाई
त्यो वाल लाएको जग्गा कसको? सार्वजनिक जग्गा हो कि तपाईँको जग्गा हो भनिदिनु न त्यति मात्र।
बाटो हो यो,
बाटोमा किन वाल लगाएको भने कसको स्वीकृति लिएर वाल लगाएको?
सेभ गरेको हामीले बाटोलाई,
तपाईँको जग्गा पर्ती जग्गा तपाईँ किन सेभ गर्ने? ऊ तपाईँको जग्गा सेभ गर्नुहोस् न यहाँ वाल लाएर, हो हो नि?
त्यो भड्काउनुहोस् भड्काउनुहोस्, लामो कुरा नगर्नुहोस्, त्यो भड्काइदिनुहोस्।
बाटोको भाग छोडेर वाल लाउनु पऱ्यो भन्नु होइन।
अँ बाटो छोडेर बाटोको छेउमा
तपाईँको आफ्नो जग्गामा वाल लाउनुहोस् न,
तर
लाउनुहोस्, अनि
सार्वजनिक जग्गामा वाल लाउनुहोस्।
यो बाटो छोड्नुपर्छ दाइ, यो तपाईँले छ नि यो बाटो, त्यो बाटोको चाहिँ तपाईँले त्यो वाल नलाउनुहोस् त्यहाँ होइन, किनभने बढेर आउने बाटो हो त्यो।
मापदण्ड पनि छ, त्यो छोडिदिनुहोस् होइन, अनि त्यहाँ त्यहाँ बाटो बन्छ अनि सक्यो।
होइन, हामीले नि बाटोलाई सेभ गरेर नै लागेको हो, किन भोलि बाटो भत्किन्छ होइन, बाटो सेभ
बाटो कहाँ लाउनु बनाएको तपाईँ?
यो बाटो त यो जग्गै
त्यस्तो हुन्छ तपाईँको।
त्यो पनि त्यसो यहाँ
यहाँ
पहिला अहिले तपाईँले बाटोलाई सेभ गरे पछि हामीले बनाएको हुन्छ।
सुन, त्यसो हो भने त्यो बाटो उहाँसम्म बनाइदियो नि त, यति यति बाटो बनाइदिनु त त्यहाँसम्म। ल हाम्रो बाटो त्यहाँसम्म हो, त्यहाँबाट बाटो गरेर त्यहाँसम्म बनाइदिनु त।
त्यसरी ल ढलानै गरिदिनुहोस् न। त्यसो भए तपाईँले बाटै सेभ गर्ने हो भने ढलानै गरिदिनु, पुल बनाइदिनुहोस्,
ल तपाईँ त यहाँ तपाईँको जग्गालाई बनाएको कि यो चाहिँ उसलाई हाम्रो लागि बनाएको भन्नु त? ल त्यो पनि बाटो बनाइदिनु त, त्यो पनि बाटो हो नि। ऊ टक्क लाएर उहाँसम्म त्यसमा छुवाइदियो नि त है, हुन्छ?
तपाईँले भन्नु खोज्नुभएको बाटो जे जस्तो छ, जस्तो अवस्था होस्
होस्,
छोडिदियो छोडिदियो।
होइन, बनाउनु सक्नु केही पनि परेन,
तपाईँको जग्गामा प्रोटेक्ट परेन परेन,
परेन।
आफ्नो जग्गा कहाँ छ त्यहाँ सेभ गरेर लगाउने
सेभ हो,
हस्, एकदम सही।
आफ्नो जग्गा त तपाईँले सेभ गर्नै पऱ्यो नि।
त्यो हो नि होइन?
ल भयो, ल ल
त्यति मात्र हो कुरा, त्यति हो।
त्यो उतापट्टि जसरी हुन्छ तपाईँले बनाएर पनि त काम भएन।
उहाँ त्यो चाहिँ तपाईँको होइन होला, त्यो उहाँको लगाएको चाहिँ हो उताको।
अब कुनैले बनाउनु, अब त्यो आफ्नो बजेट किन खर्च गर्ने?
उताको कुन्दनको
आफ्नो बजेट किन खर्च गर्नु बेकारमा?
त्यसलाई पनि भन्नुपर्छ,
त्यसलाई पनि भन्नुपर्छ।
यो बाटो चाहिँ छोडिदिनु पर्यो।
त्यो बाटो त्यहाँ छ होइन, छोडेर राखेको छ। अब उता पनि वाल लगाएर ल्याएछ यता पनि होइन,
त्यो
त्यो वाल लाएर ल्याउनु
होइन
कुनाललाई पनि भन्नुपर्छ,
भयो, त्यो पनि हुन्छ।
भन्नु
कुनाललाई पनि भन्नुपर्छ, तपाईँलाई मात्र
हामी त
भन्नु
होइन।
योभन्दा यता पनि वाल लाउने हो नि भनेको।
ठिक छ।